धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका जनस्वास्थ्य अधिकृत उपेन्द्र ढुङ्गानाले नसर्ने रोगको भार बढ्दै गएको बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रममा बोल्दै जनस्वास्थ्य अधिकृत ढुङ्गानाले यस्तो जानकारी दिनुभएको हो। एक तिहाई जनसङ्ख्या उच्च रक्तचाप र 15% मधुमेह, हरेक वर्ष 8देखि 10 हजार नयाँ क्यान्सर बिरामी रहेको र धूमपान, मद्यपान, वातावरणीय पक्ष तथा खानपान जस्ता कारणहरूले रोगको शिकार भएको उहाँले बताउनुभयो। यसको रोकथामका लागि नसर्ने रोगको भार र न्यूनीकरणका लागि म स्वस्थ मेरो देश स्वस्थ नाराका साथ सञ्चालन भएको मेरो वर्ष अभियान विभिन्न कार्यक्रमहरू गर्दै आएको उहाँले जानकारी दिनुभयो।
80%सम्म ओगट्ने अवस्था थियो, तर अहिले आएर यो पछिल्लो दशकदेखि चाहिँ नि त्यो अवस्थामा चाहिँ परिवर्तन भएको छ। र अहिले चाहिँ हामी के भन्छौँ भने त्यस्ता किसिमका रोगहरू जुन चाहिँ नि मान्छेको जीवनशैलीसँग आधारित छन्, मान्छेको आनीबानी, उसको चाहिँ व्यवहारसँग सम्बन्धित भएका हामी जीवनशैलीसँग सम्बन्धित रोगहरू भन्छौँ, त्यस्ता रोगहरूको भार चाहिँ अत्यधिक रूपमा बढेको छ। र विश्वभरकै तथ्याङ्क हेर्दाखेरि हामीले करिब कुल मृत्युको चाहिँ 60% हिस्सा चाहिँ यसले ओगटेको पाउँछौँ भने त्यसको साथसाथै अझ हामीले चाहिँ अकालमा हुने मृत्युहरूको कुरा गऱ्यौँ भनौँ न, उमेरमै हुने मृत्युको चाहिँ कुरा गऱ्यौँ भनेदेखि यसको हिस्सा चाहिँ अझ ठुलो हुन आउँछ। त्यसै गरी यसले गर्दाखेरि जुन अपाङ्गता हुने र मान्छेको चाहिँ नि क्रियाशीलतामा कमी आएको कारणले गर्दाखेरि त्यो चाहिँ नि जुन डिजिजको बर्डन छ, रोगको भार छ, त्यो पनि चाहिँ नि अत्यधिक रूपमा चाहिँ बढेको छ। र अहिले हामीले कुरा गर्दाखेरि चाहिँ करिब हाम्रो जनसङ्ख्याको एक तिहाई मान्छेमा चाहिँ उच्च रक्तचापको समस्या देखिएको छ। त्यसै गरी 15% मानिसहरू चाहिँ नि मधुमेहबाट चाहिँ पीडित रहेका छन्, जसलाई हामी साइलेन्ट किलर पनि भन्छौँ, थाहा हुँदैन मान्छेले चाहिँ नि त्यसले एक्कासी चाहिँ कम्प्लिकेसन गरेपछि मात्रै पछि थाहा पाउने हुन्छ। त्यसै गरी हरेक वर्ष 8देखि 10 हजार नयाँ क्यान्सरका बिरामीहरू थपिरहेका छन्। यसको लागि पनि सरकारले चाहिँ अहिले क्यान्सर रजिस्ट्री प्रोग्रामहरू ल्याएको छ, हामीसँग डाटा अझ चाहिँ त्यसलाई सुदृढ गर्नको लागि। त्यसै गरी गएर श्वास प्रश्वास सम्बन्धी जुन हामी चाहिँ दम भनेर भन्छौँ हाम्रो भाषामा, त्यो श्वास प्रश्वासको नली सम्बन्धी रोगहरू पनि ठुलो मात्रामा चाहिँ रहेको छ। र यसको कारक तत्त्वहरूको कुरा गर्दाखेरि खास गरी चाहिँ अघि हामीले भने जस्तै पहिलो कारण चाहिँ जुन सुर्तीजन्य पदार्थको प्रयोग छ, सुर्तीजन्य पदार्थको प्रयोग चाहिँ यी रोगहरू बढाउनुमा चाहिँ प्रथम पहिलो कारणको रूपमा चाहिँ रहेको छ। र यसको चाहिँ प्रयोग गर्ने दर चाहिँ कुरा गऱ्यौँ भने हामी चाहिँ करिब हरेक 5जनामा एकजना चाहिँ हामीले चाहिँ स्मोकरहरू चाहिँ भेट्ने गर्छौँ। हालसालको तथ्याङ्क अनुसार करिब करिब 5जनामा एकजना जस्तो चाहिँ छ भने अब यो फिमेल स्मोकरको कुरा गर्दाखेरि तथ्याङ्कहरूले चाहिँ यो साउथ एसियामा चाहिँ हामी चाहिँ पहिलो नम्बरमा सबभन्दा बढी चाहिँ फिमेल स्मोकरहरू चाहिँ हामी कहाँ छ।
यसैगरी नसर्ने रोगको न्यूनीकरणका लागि काठमाडौँ महानगरपालिकाको भूमिकाका बारेमा बोल्दै काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य विभाग प्रमुख हरिकुमार श्रेष्ठले स्वास्थ्य प्रणाली र सेवाको विकास गर्नु सरकारको दायित्व रहेको बताउनुभयो। नसर्ने रोगको बारेमा यस अभियानको एक वर्षीय अभियान अन्तर्गत सरकारी र निजी स्वास्थ्य संस्थाहरूको सहकार्यमा विभिन्न कार्यक्रमको आयोजना भइरहेको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।